बिचरा पार्टी चिन्ह घन्टी राखो भनेर सुरुमा उसैलाई बजाउनु पर्छ भन्ने थिएन। यो चाहिँ खाना नपाएकाहरूले भाग खोज्न आयो भनेर गरेको षड्यन्त्रकै रूपमा मैले लिएको छु है।
ल ठिकै छ। दुधको कुरा त छोडौँ, बिचरा बेहुलाले पानी पनि भन्न पाएन। मैले कार्यक्रममा निम्त्याउँदा पनि कलाकारहरूले भन्नु गर्नुहुन्छ कि चुल्ठेजी कम्तीमा एकपटक भए पनि हामीलाई सुहागरात चाहिँ मनाउन दिनु है।
यता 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 दाइ।
आदरणीय दर्शक नमस्कार नमस्कार नमस्कार। दर्शकबिन, म को त? के त? कसैले भन्छन् चिप्ल्याउने अंकल, कसैले भन्छन् लडाउने अंकल, तर म हुँ चुल्ठे अंकल। होइन, बसेरै कुरा गरौँ। फेरि पनि आदरणीय दर्शकबिन नमस्कार।
यता बसेर हेर्छु म।
दर्शकबिन, यहाँहरूलाई थाहा छँदैछ मैले मेरो कार्यक्रमको तेस्रो सिजन सुरु गरिसकेँ। तेस्रो सिजनको पहिलो एपिसोडमा नै मैले पाहुनाको रूपमा महानायक राजेश हमाललाई निम्त्याएको थिएँ। किनभने हरेक कार्यक्रमको सुरुवात म दीपक जलाएर गर्छु। खैर, अब लागौँ आजको हट समाचारतर्फ। आजको हट समाचार के छ भने नोरा फतेउरी नेपाल आएकी थिइन्। यसमा हट के छ भन्नुभएको होला, नोरा फतेउरी। नोरा फतेउरी यति हट छिन्, हिजो बेलुका मैले मोबाइलमा हेर्दा पनि मेरो सुरुवाल डढो। खैर, सुरुवाल जब किन्दै गरौँला, तर नोरा फतेउरी भने नेपाल आइरहनु पर्यो। हिन्दीमा एउटा भनाइ छ नि, उही के त, आग लागे चाहे बस्ती में, अंकल तो हमेशा मस्ती में।
के?
खैर, धेरै जस्तो मान्छेहरूले मलाई भन्ने गर्छन् तपाईँको कार्यक्रममा गइसकेपछि नवजोडीको डिभोर्स हुन्छ। हुन पनि हो। हिजो एउटा नवजोडीको त सुहागरातै मनाउन नपाई डिभोर्स भएछ। दुधको कुरा त छोडौँ, बिचरा बेहुलाले पानी पनि भन्न पाएन। दर्शकबिन, अहिले त मैले कार्यक्रममा निम्त्याउँदा पनि कलाकारहरूले भन्नु गर्नुहुन्छ कि चुल्ठेजी कम्तीमा एकपटक भए पनि हामीलाई सुहागरात चाहिँ मनाउन दिनु है। खैर, धेरै जस्तो मान्छेहरूले मलाई पँधेरे पत्रकार पनि भन्ने गर्नुहुन्छ। मैले कार्यक्रम चलाएको कुरा काटे जस्तो सुनिन्छ रे, तर वास्तविक कुरा के हो भने मेरो कार्यक्रममा कुरा गफ पनि समाचार बन्छ, अनुमान पनि तथ्य बन्छ, है त। यसलाई भन्छन् उही के त, भाग्य भए न्यौपाने किन चाहियो।
किन चाहियो अरे?
खैर, तपाईँहरूले देखिरहनु भएको होला मैले धेरै जस्तो मेरो कार्यक्रममा कलाकारिता क्षेत्रका मान्छेहरूलाई निम्त्याउने गर्दछु। तर आज भने इतिहासकै फरक दुई व्यक्तित्व उहाँहरूलाई निम्त्याएर म अन्तर्वार्ता लिन जाँदैछु। किनभने पैसा त मैले धेरै कमाएँ, अब अलिकति इज्जतको सवाल रह्यो। खैर, मनमा खुल्दुली भइरहेको होला ती दुई व्यक्ति को हुन् भनेर। पहिलो व्यक्तिको कुरा गर्दाखेरि चाहिँ सानो हुनै नचाहने, सबैले भनिदिनु पर्ने उनलाई दाई, राजनीतिका काई, स्वागत गरौँ जदुराम भट्टराई।
परित्य डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, घामले मलाई सताउला काली मलाई बनाउला, पिरतीको छाता ओढाउन। ओ बैगुनी ओइ मामा मैले हो निष्ठुरी, ओइ माया नमारे नि कहिले हो, ए बैगुनी मै माया नमारे नि कहिले हो, ओ निष्ठुरी भोलि नजानु नि कहिले हो। बस्ने कता हो?
हो, तपाईँ यहीँ विराजमान हुनुहोस्।
पहिला राजेश हमाल आउँदाखेरि तपाईँको कुन कुर्सीमा राजेश हमाल बस्नुभएको थियो?
राजेश हमाल यो कुर्सीमा बस्नुभएको थियो, यहाँ त सुषमा कार्की।
यहाँ चाहिँ को बसेको थियो त? बैगुनी ओइ माया नमारे नि कहिले हो निष्ठुरी।
जादुरामजीलाई जोरदार तालीले स्वागत गरौँ। खैर,
अनि अंकल सन्चै हुनुहुन्छ?
हजुर एकदम आराम।
श्रीमतीले छोडेका छैनन्। तपाईँ जतिको मान्छेलाई पनि झेल्न सक्नु भनेको ती नारीलाई म महान भन्छु। वास्तवमा भन्ने हो भने ती नारीलाई CNN हिरोको लिस्टमा अटाउनुपर्छ। तपाईँको श्रीमतीको ठाउँमा म भएको भए तपाईँलाई चाहिँ म कलङ्कीतिर छोडेर साँगातिर खोज्न जान्थेँ।
ल भइगयो, बाँझो खेतमा छड्के सलाम छ तपाईँलाई पहिलो भेटमा, है त?
अनि आज मैले कोसँग बहस गर्ने हो त? को परसाई मिश्र को हो त भन्नु मलाई?
होइन होइन,
के दीपिका पादुकोण?
उहाँ पनि होइन। आज दोस्रो व्यक्ति जो म निम्त्याउँदैछु उहाँको कुरा गर्दा चाहिँ सिद्धान्त क्लियर, सिद्धान्त क्लियर, व्यवहार झन्डा। स्वागत गरौँ जङ्गलका राजा मचण्ड।
आगे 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 तोपैको गोला, पछि पछि मिसिन गन बर। बुबु नदेऊ म हुस्की खानेलाई, बुबु नदेऊ म हुस्की खानेलाई, माया नदेऊ म छोडी जानेलाई। What's up my gang, welcome to hood है। मेरो पुरानो ल्याक्टोको जमानाको साथीलाई पनि अभिवादन छ।
अभिवादन अभिवादन।
अनि तपाईँको कार्यक्रममा राजेश हमाल आउँदा कुन कुर्सीमा बस्नुभएको थियो?
राजेश हमाल यही कुर्सीमा बस्नुभएको थियो,
अनि त्यताको कुर्सीमा चाहिँ को बस्नुभएको थियो?
यता सुषमा कार्की बस्नुभएको थियो।
ल त सुरुमै मलाई नमजाले चिप्ल्याएछ नि त।
पोजिसन चाहिँ मिलेको रहेछ है।
खैर दर्शकवृन्द, दुवैजना गेस्टहरूलाई जोरदार तालीले स्वागत गरौँ।
सुषमा
ल हेर्नुहोस् त, फरक फरक विचार र मत बोकेका तर जिम्मेवारी भने कहिल्यै बोक्न नसकेका दुई महान हस्तीहरू आइपुग्नु भएको छ। आज म उहाँहरूसँग राजनैतिक कुरा त्यति विशेष नगरे रमाइला कुराकानी गर्नेछु है त।
होस्।
ल प्रश्न सुरु गरौँ पढाइबाट। जादुरामजी, तपाईँले कति पढ्नु भएको छ?
हजुर, अब मैले त कति पढेँ पढेँ नि तपाईँहरूलाई थाहा छ त। मैले त यता अब बोर्ड फसाइहाल्ने हो सुरुमा त। मैले इन्डिया गएर पनि धेरै पढाए हो। अब पढ्दा पढ्दै हेर्नु न यस्तो बौला जस्तो भइसकेँ। अब भयो, अब यस्तो मेरो पढाइको कुरा नगर्नु न, उहाँलाई फेरि लाज लाग्छ क्या।
यत्राको लाग्छ लाज, मलाई लाज लाग्छ। मलाई लाज लाग्ने भएको भए यो देश पहिल्यै सिङ्गापुर भइसक्थ्यो। लाजको कुरा गर्नुहुन्छ तपाईँ, लाज पनि बरु मसँग लजाउँछ भन्नु न, त्यो पो मेरो तारिफ हो त।
ल हेर्नुहोस् दर्शकवृन्द, समाजमा एउटा उखान छ नि, उँटको बुद्धि घुँडामा, दिपाको आँखामा बुढामा भने चाहिँ मचण्डजीलाई मेरो एउटा प्रश्न, तपाईँ टोयलेटमा लडेको कुरा चर्चामा छ, वास्तविकता के हो?
के?
अब वास्तविकता त लडेकै हो।
अब नेताको खुट्टामा चिल्लो घस्ने धेरै हुन्छन्, त्यो दिन कुन चाहिँ बजियाले घसिदिएछ। नराम्रोसँग म टोयलेटमा लडेँ। तर अनौठो कुरो चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि अरू लड्दाखेरि ऐया ऐया भन्छन्, म लड्दाखेरि चाहिँ माओ माओ भनेछु। धन्न बाहिर बस्ने कार्यकर्ताहरूले आओ आओ भनेको सुनेछन् र मलाई बेलैमा हस्पिटल लगे र डाक्टरको उपचारपछि म ठिक भएँ।
अनि उपचार त डाक्टरले नै गरेछ नि त, पढे लेखेको मान्छे भनेको पढे लेखेकै हुन्छ।
उपचार त डाक्टरले गरेको हो, तर मेरो उपचार गर्ने डाक्टरको दिमागमा गोबर भरिएको थिएन।
खैर प्रचण्डजी, ल तपाईँ मानिदिनुहोस्, सबै दिमाग मेरै गोबरमा भरिएको छ। अब कार्यक्रमको अर्को सेगमेन्टतिर लाग्नुपर्ने हुन्छ हामी, है त? ल हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। ल सर्वप्रथम म उहाँहरूलाई केही तस्बिर देखाउँछु, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँले मलाई सोध्नुभएको, उहाँलाई चाहिँ पत्रकारिता जगतको बारुलो, उहाँका गोलामा गएर अन्तर्वार्ता दिएपछि फुल्लिएर आउनुपर्छ।
हो,
अस्ति रामशरण महत पनि यसरी फुल्लिएर आउनुभएको थियो उहाँ कहाँ गएर। जे होस् उहाँ चाहिँ एउटा निष्पक्ष, प्रष्ट, प्रखर र निडर पत्रकार हो। तर अब ताली बजाउनुपर्छ। अब निडर पत्रकार त हो, तर जति नै निडर भयो भने कुकुरले खाँदा त भागिहाल्नुहुन्छ।
होइन, तपाईँले कहिले खेदाउनु भयो र?
यो हाम्रो कार्यक्रमको सेगमेन्ट हो। म मचण्डतिर जान्छु, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
मैले त उहाँलाई निश्चित रूपमा चिन्छु। उहाँ त पत्रकारिता क्षेत्रको भेग्रा नै हो। ठाडो ठाडो प्रश्न सोध्नुहुन्छ, कहिले थाक्नु पनि हुँदैन। उहाँ चाहिँ फेरि सानोतिनो डाक्टरै हो है। उहाँ पनि उहाँका कार्यक्रममा प्रेसर लो भएका बेला गयो भने हाई बनाएर पठाउनुहुन्छ। अब उहाँले चाहिँ उहाँलाई ढाँट्न चाहिँ अलिअलि गाह्रो चाहिँ पर्छ पर्नलाई हेर्नुहोस्, तर 3 करोड नेपालीलाई ढाँट्ने हामीलाई जाब एउटा खरेल ढाँट्नु कुन ठुलो कुरो हो र? अब समग्रमा भन्नुपर्दा चाहिँ उहाँ ड्राइभर पनि हो।
ड्राइभर कसरी?
नेपाली पत्रकारिता हाँक्ने ड्राइभर भनेको क्या?
खैर नेपाली फिल्मी लाइनमा एउटा उखान छ नि, गुन्डाको रोल लास्टमा आउँछ। अब भन्नुहोस् उहाँलाई कुन रूपमा चिन्नुहुन्छ? मचण्डजी।
उहाँलाई त म राम्ररी चिन्छु। उहाँ त प्रहरी हो। हो, अब कुन चाहिँ झाँक्रीले कालो बोको कहाँ काटो, कुन चाहिँ बिजनेसम्यानले कुन चाहिँ हिरोनी हेरो, कसले बोक्सीकरण गर्यो कसले वशीकरण गर्यो भन्ने सम्पूर्ण अनुसन्धान गर्ने ठेकै उहाँको छ। उहाँ त आइजिपी नै हो, इन्टरनेट गुइए पुलिस। मजाले चिन्छु उहाँलाई म।
खैर बाबुरामजी, तपाईँले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
प्रश्न कहाँनिर हो भने उहाँ चाहिँ कलियुगको नारद मुनि। उहाँ चाहिँ अब संस्कृतको विद्यार्थी पनि हुनुहुन्थ्यो र हो पनि। पहिला विद्यार्थी रहँदा चाहिँ कागचेष्टा बको ध्यानम स्वाननिन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्च लक्षणम। अहिले चाहिँ फिल्मी चेष्टा चिप्ल्याउन ध्यानम धर्म सङ्कट तथैव च कन्ट्रोभर्सी डिभोर्सधारी सुवेडी पञ्च लक्षणम।
उहाँलाई चाहिँ मैले बनारसमा भेटेको थियो।
बनारसमा तपाईँले कसरी भेट्नुभयो?
दिल्ली जाँदाखेरि तपाईँकै कुरा पुर्याउन जाँदाखेरि त्यहीँ भेट्यो।
यस्ता त छन् जासुस। झन् मैले तपाईँलाई हामीले दिल्ली चिन्दैनौँ भनेर जङ्गलमै घोकाएको होइन, आफै अनि यस्तो मान्छे चाहिँ दलाल भने मलाई भनेर रिसाउँछन् क्या। आफै नाङ्गै हिँड्ने अनि मान्छेले कुरी कुरी भन्दैनन् त।
मैले कहिले दिल्ली भने? मैले कहाँ दिल्ली भने? कसैले दिल्ली भनेको सुन्नुभयो? मैले त दिल्ली भनेको जस्तो लाग्दै लाग्दैन। मैले कहाँ दिल्ली भने त? मैले कतिखेर दिल्ली भने? मलाई दलाल भन्ने तपाईँ नै हो दलाल। जदुराम मान्छे मात्रै होइन, विचार हो।
एकदम सही कुरो गर्नुभयो। जदुराम मान्छे होइन विचार हो, तर कुविचार हो। तपाईँका बारेमा त मैले देशैभरि मर्निङ वाक हिँड्दाखेरि मान्छेले के भन्दा रहेछन् थाहा छ?
थाहा छैन मलाई, के थाहा हुन्छ त?
बुद्धि नभएको डाक्टर भनेर भन्दा रहेछन्।
तपाईँको छ बुद्धि, तपाईँको छ नि बुद्धि। उहाँलाई मैले जनयुद्धकालमा जङ्गलमा हुँदाखेरि ओके टोके चलाउनै मैले सिकाएको। उहाँले सुरुमा यसरी यसरी चलाउनुहुन्थ्यो ओके टोके, त्यसरी होइन कमरेड, यसरी चलाउनुपर्छ भनेर मैले सिकाएको। त्यति बेला ट्याङ्गो 1, ट्याङ्गो 2, ट्याङ्गो 3 भनेर उहाँले 100सम्म भन्नुहुन्थ्यो। हामीसँग ओके टोके 5वटा मात्रै थियो। कुरा हेर्नुहुन्थ्यो।
जङ्गलमा धुरु धुरु नर्सरीको बच्चो रुए जसरी रोको बिर्सिनु भयो कि क्या हो? कि फेरि एकचोटि सम्झाउँ? युट्युबमै छ त भिडियो।
त्यस्ता कुरा न, त्यो युट्युबमा भएको भिडियो म पत्याउँदिनँ, त्यो एआईले बनाएको।
ल हेर त, तपाईँ त मेरी बासैको स्याल बुढो जस्तो हुनुभएको छ आजकल।
तपाईँ पनि राजनीतिमा त्यो विजय साई जस्तो हुनुभएको छ तपाईँ। तपाईँका कुरा कहिले पत्याउनै सकिँदैन।
तपाईँ त झन् राजनीतिको अनमोल केसी जस्तो हुनुभएको छ। ब्रान्डिङ त छ तर कला छैन।
ठिक छ, ठिक छ, अहिले पेल्नु न, तपाईँ पनि हेर्दै जानुहोस्, अर्कोचोटि कुन कुन ठाउँबाट चुनाव लड्नुहुन्छ हेर्नु।
यी यहाँबाट लड्छु भनेर देखाउँछु, यी यहाँबाट लड्छु भनेर देखाउनकै लागि देश दौडामा जाँदैछु, हेर्नु होला। म त लड्छु, तपाईँ त भर्याङबाट लड्ने पनि सम्भावना छैन।
पटमुर्ख के हो हेर्दै जाउँ, पटमुर्ख के हो।
तपाईँलाई त हात थु।
छुट्दैन, छुट्दैन, छुट्दैन।
अब पढ्ने मान्छे चुप लाएर बस्छ, नपढ्ने पटमुर्ख बौलाइ बस्छ के।
छोराछोरी पढेर यस्ता हुन्छन् भने त बरु टिकटकर बनाउँदा राम्रो।
ठिक छ, बनाउनु।
दर्शकवृन्द, रमाइलो भइरहेको छ नि त इन्टरभ्यू। अब अर्को सेगमेन्टतिर लाग्नुपर्छ हामी, किनभने यहाँ धेरै बहस चल्न थाल्यो। मेरो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ पाप सङ्कट। उसो त मैले अरू बेला यो सङ्कटको नाम धर्म सङ्कट राख्ने गरेको छु, तर आज दुई व्यक्तित्वहरू आएको कारणले गर्दाखेरि मेरो कार्यक्रमको सेगमेन्ट नाम चेन्ज भएर पाप सङ्कटमा गर्लमै झरो।
धर्म।
ल है त, यो सेगमेन्ट चाहिँ तपाईँहरूले दुईजनामा एकजना छान्नुपर्ने हुन्छ। सुरुमा म तपाईँहरूलाई केही तस्बिर देखाउँछु, त्यसपछि तपाईँहरूले छान्नुपर्ने हुन्छ है त। ल भन्नुहोस्, भिटेन के जीव?
म त भिटेन हङकङ र लन्डन दिन जान्छु, चलपल चाहे भने लाउन सक्छु, 2 लाखको चप्पल, गर्नु छैन घमण्ड, मलाई पार्नु छैन नक्कल, पारादिन
मुला
चाहिन्छ मुला भाग्यमानी खपर। हामी यस्तै त हो नि ब्रो।
अनि जादुरामजी
म त जीव मिलेन लेभल तेरो बाउवाला ए, तेरो क्रिउ तेरो गाउँवाला ए, सिक्न आइज तेरो बाउ काममा ए, हल्ला नगर गाउँ गोठाले।
मुला। खैर, अब दोस्रो प्रश्न के छ भने म तपाईँहरूलाई फेरि दुईजनाको तस्बिर देखाउनेछु है त। एकजना रोज्नु होला, दुर्गा प्रसाई के रवि लामिछाने?
ला।
म त रवि लामिछाने। रवि हर्क बालेन भनेका हामीले ल्याएका लोकतन्त्रका उन्नत फुलहरू हुन्। यिनीहरूको जगेडा गर्नुपर्ने काम खासमा हाम्रै हो।
अब ठेकदारले पैसो खाएर कहाँ भागो भागो, मिस्त्रीलाई कोचेर केही हुन्छ? बिचरा पार्टी चिन्ह घन्टी राखो भनेर सुरुमा उसैलाई बजाउनु पर्छ भन्ने थिएन। यो चाहिँ खाना नपाएकाहरूले भाग खोज्न आयो भनेर गरेको षड्यन्त्रकै रूपमा मैले लिएको छु है।
ल ठिकै छ। जादुरामजी, रवि लामिछाने कि दुर्गा प्रसाई?
मलाई त दुर्गा प्रसाई। उहाँले चाहिँ एकचोटि मलाई जदुराम भट्टराईलाई भेट्यो भने कानका जाली फुट्नेर दिन्छु भन्नुभएको रहेछ। त्यसरी मान्छेलाई झुक्क्याउनु पाइँदैन। कुन कान हो क्लियर भन्नुपर्छ। अब दाहिने कान हो भने म दाहिने कानको योगा गर्न थालिहाल्छु, देब्रे कान हो भने म देब्रे कानको योगा गर्न थालिहाल्छु।
हजुर हजुर।
तर यसरी मान्छेलाई भ्रममा पार्नु हुँदैन। यो पनि विषय क्लियर हुनु पर्यो। अर्को कुरो रह्यो, उहाँले चाहिँ मचण्डजी र ओलीजीलाई उहाँले तातो मार्सी भात खुवाउनु भयो, मलाई बासी भात पनि दिनु भएन। र उहाँ निक्लिने बित्तिकै उहाँको जुन स्टन्ट गर्ने कला छ त्यो चाहिँ म सिक्छु, यो मैले कहिले नसिकेको कुरो पऱ्यो त्यो। र यति हुँदै हुँदा पनि मैले पर्साईजीलाई नै छान्नुको कारण के हो भन्दाखेरि उहाँको हस्पिटल छ, म डाक्टर हुँ।
खैर, सेगमेन्ट रमाइलो हुँदैछ। अब लागौँ हाम्रो तेस्रो प्रश्नतर्फ है त।
प्रश्न होइन होला हौ गुवाच।
कार्यक्रम मेरो हो, जे देखाउँछु त्यही भन्नुपर्छ है त। मचण्डजी, दर्शकहरूले मलाई जो जो फोटो कलेक्सन गरिदिनु भएको छ मैले उहाँहरूकै फोटो राखेको छु। भन्नुहोस्, आशिका तामाङ कि इभा गिरी?
मलाई त इभा गिरी, म मा कसम व्याख्या पनि गर्दिनँ, केही भन्दिनँ, मलाई सिधै इभा गिरी मनपर्छ। इभा गिरी उहाँले छलाङ जुन रूपमा मार्नुहुन्छ, इभा गिरी।
ल ठिक छ जादुरामजी।
मचण्डजीले भने जस्तो इभा गिरी not bad, तर मैले अहिले चाहिँ आशिया तामाङ छाने। र उहाँको जुन समात्ने कला छ त्यो मलाई एकदमै यो प्रतिगामी कदम जस्तो लाग्छ, प्रगतिशील कदम जस्तो लाग्छ।
हजुर।
त्यसकारण म अहिले चाहिँ तामाङजीलाई छान्न चाहन्छु। म उहाँलाई भेट्न पनि चाहन्छु, एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
तपाईँ त नभेट्नु है, तपाईँले भेट्नुभयो भने त ओहो कस्तो गनाउने फोहोर रहेछ भनेर डस्टबिनमा हाल्दैले।
किन? तर म आशिकालाई चाहिँ एकचोटि भेट्छु, बरु उहाँ पुलमुनि भए पनि जान्छु पिसाब फेर्न, भेट्न चाहिँ भेट्छु।
खैर दर्शकवृन्द, यो कार्यक्रम रमाइलो हुँदा हुँदै पनि अब एकअर्कालाई पेल्न थालेपछि मैले यो कार्यक्रम समाप्त गर्नुपर्ने हुन्छ। वृद्धराजसम्म एउटा भनाइ छ नि, आगो ताप्नु बुढाको, कुरा सुन्नु मुढाको। जसरी उहाँहरूले स्क्रिप्टमा तिमीले लेखा होलौ।
उल्टो बोलिस बाबु।
खैर दर्शकवृन्द, जसरी उहाँहरूले देशलाई इग्नोर गर्नुहुन्छ नि, त्यसरी नै आज म मेरो कार्यक्रमबाट उहाँहरूलाई इग्नोर गरेर जाँदैछु है त। अर्को हप्ता फेरि आयो भने भेट्नुपर्छ है दर्शकवृन्द, है त। आज दर्शकवृन्द, बाई बाई।
होइन, यो कस्तो बोलायो अनि गयो त्यो साइको हो क्या हो? यस्तो थाङ्नामा सुतायो होइन, इन्डिङ लेखेको थिएन क्या हो? यो पागल, यो मा कसम के गर्ने होला?
म पनि
भन्नुहोस् भन्नु ल, अब के गर्ने तपाईँ? अब तपाईँ हाँस्यो हेरेर भने म उहाँ फेरि यति गजबले हाँस्नुहुन्छ, उहाँ हाँस्दाखेरि कुम्भकर्ण हल्ले जस्तो लाग्छ है।
होइन, कार्यक्रममा बोलाएर फुत्तै निक्लिदिनु भयो, लास्टमा हामी एकै हुनु रहेछ है। अब यसो गरौँ, साउन 15तिर भेट गर्नुपर्छ, म तपाईँलाई भित्ती झरेको खिर खुवाउँछु है।
ल।
अब मलाई चाहिँ भित्ती झरेकै खिर खुवाउनु है, मेरो बुद्धि पनि अलि फक्रिसकेको छैन।
अहिले त तपाईँको बिजोकै भएको छ नि, भन्नु न।
अब कहाँ यहाँ सुन्नु न, अब मेरो बुद्धिले काम गरिरहेको छैन, त्यसकारण अब त्यो खिरमा चाहिँ भित्तीबाट दुइटा हाल्नु, अलि मजाले ट्रिप लगायो भने अलिक काम गर्थ्यो मेरो बुद्धिले भन्ने लागिरहेछ।
तपाईँको रियलाइजेसन जुन छ त्यसले हामीले राम्रो खालको एउटा पार्टी बनाउन सक्छौँ। लु स्वागत छ है तपाईँहरूलाई, ल स्वागत छ है।
होइन, अर्को कुरा मेरो अलिकति बुद्धि पनि राम्रोसँग फक्रेको छैन अघि भन्ने, मलाई औषधिले पनि काम गर्दैन होला, बरु करेन्टै लाउनु क्या बरु।
हजुर तपाईँलाई हुन्छ, म व्यवस्था गर्छु।